हजुर।
साथीभाइहरूले अस्ति मेमेले भनेको कहानी पुरा मन परायो कि। फेरि एक दुईवटा भनिदिनुहोस् न हौ, मेमे भन्दैछ हौ।
ओ, सुन्नेहरूले?
अँ, एक दुईवटा सुनाइदिनुहोस् न मेमेले।
खोइ के भन्नु र हौ, त्यो कथा लामो लामो कथाहरू छ, दिन जान्छ, काम गर्नुपर्छ।
अब एउटा सुनाइदिइहाल्नुहोस् न हौ, जेसुकै होस् मेमे।
खोइ, अब भन्नु थालेपछि लामो छ हौ एउटा, तर राम्रो छ, मान्छे रुन्छ पो त हौ।
हुन्छ, भनिदिनुहोस् न।
मान्छे रुने खालको कथा छ एउटा, म त्यो भन्छु ल।
हुन्छ, हुन्छ।
उहिले नै आमा बोजूहरूले, मेमेहरूले, आपाहरू रात परेपछि यस्तो कथा गर्थ्यो हो।
हजुर।
अन्त म चाहिँ सानो थियो, सुनिबसेर मैले पनि सिकेको नि।
हजुर।
सुनेर मैले चाहिँ एकदम मनमा राखेको नि।
हजुर।
एउटा कथा के छ भने, उहिले मेमे मामहरूले गरेको कथा मैले सुनेको, आपाहरूले गरेको कथा। बेलुका ओछ्यानमा गएपछि चाहिँ त्यस्तो कथा गर्दो रहेछ। अन्त तिन भाइ छोराहरू रहेछ अरे। हो, तिन भाइ छोराहरू रहेछ अरे। अन्त तिन भाइ छोरामा चाहिँ जेठा छोरा चाहिँ अब हुर्क्यो। जेठा छोरा हुर्केपछि चाहिँ अब छोराहरू त अब सँगै, तिन भाइ छोरा त सँगै त हुँदैन नि। छोराहरू त छुट्टिन्छ, छुट्टिन्छ नि।
हजुर।
अन्त जेठा छोरा चाहिँ छुट्टिएछ अरे हो। छुट्टिएछ अरे। अन्त कान्छा र माइला चाहिँ घरमा जेठा छोरा छुट्टिएर गयो।
हजुर।
अब छोराको जात छुट्टिने नै हो, तँ जेठा हो, तँ छुट्टी भनेर आमा बाबुले छुट्याएछ अरे हो। छुट्याएर घर बनाएर त्यो छोरालाई चाहिँ अब उता अंश बन्ड दिएर उता छुट्यायो, राख्यो।
हजुर, हजुर।
अन्त त्यहाँदेखि त त्यो आमा र बाबु चाहिँ त्यो छुट्टिएर बसिसकेपछि आमा र बाबु चाहिँ आज पनि आयो आमा भन्यो, भोलि पनि आयो आमा भन्यो, मलाई त यस्तो दुःख पर्यो आमा भन्यो। आमा बाबुको मन त हो नि। त्यो भनेपछि चाहिँ अन्त बेलुका आमाले चाहिँ बाबुले सुनाउँदो रहेछ, सुनायो।
जेठा छोराको?
अँ, जेठा छोराको कहानी चाहिँ हौ। जेठा त आज आएर यस्तो अभरको कुराहरू, यस्तो दुःखको कुराहरू गर्यो, त्यसलाई अलिकति माग्दैछौ, के गर्नु भनेर बाबुले सुनाउँदाखेरि अब बाबु आमाको मन के माग्यो भन्दाखेरि अब यताउता उसलाई अब खानु लाउनु त्यही पैसाको त होला नि, अब मलाई दुःख पर्यो भनेर मात्रै भनेको छ भनेर अनि आमा बाबु सल्लाह गरेर चाहिँ यसले पैसै मागेको होला भनेर चाहिँ अन्त आमा बाबुले चाहिँ बोलाइराखेर चाहिँ तँलाई हिजो आएर के भनेको थिइस्, किन के भनेको भन्दाखेरि चाहिँ मलाई अलिकति पैसा चाहियो आमा भनेर हाँसेर हो। हाँसेर आमा आपा मलाई अलिकति पैसा चाहियो भनेछ अरे हो। अन्त आमा बाबुको मन, अन्त खुसुक्कै दिइहाल्यो हो।
जेठालाई दियो?
अँ, दिइहाल्यो। अलिकति उसको बोली अनुसार दिइहाल्यो। फेरि अलिक 15-22 दिन भएपछि फेरि आमा आपा भन्यो, लल्लती गाउँदै ओर्दै आमाकोबाट त खुस्काइहाल्यो।
जेठाले लग्यो?
अँ, उसले लगेको लगेकै। अन्त अलिअलि यता गऱ्यो उता गऱ्यो, आमा बाबुको त धुतेको धुतेकै धुतेको धुतेको, ऊ त पुरा नै अर्कासँग सुरुबुरु खानु अर्कालाई दिने त भइगएछ अरे उता। हो। अन्त त्यहाँदेखि चाहिँ ऊ चाहिँ अब त्यस्तो भइगयो, आमा बाबुले लिस्सी लाएर यता भन्यो उता भन्यो, आमा बाबुकोबाट उम्काएर ऊ त पुरा मुक्त भइगयो उसलाई।
हजुर।
त्यहाँदेखि चाहिँ अब माइला छोरा चाहिँ अब बिचमा कान्छा र माइला छ। अन्त माइला छोरा पनि अब छुट्टिनु पर्यो, अब कान्छाको त घर हो।
हजुर।
अन्त माइला छोरा छुट्टिने भएछ अरे। अन्त त्यो माइला छोरा चाहिँ अन्त उसलाई पनि फेरि घर सर बनाएर उसलाई अंश दिएर उसलाई छुट्यायो, उसलाई पनि राख्यो, अब ऊ छुट्याएर बस्यो।
हजुर।
अन्त कान्छाको चाहिँ यता घर उता घर, घरको सिलिबिली सबै अलिअलि भएको धन सम्पत्ति कान्छाको। यो आमाहरूले के भन्छ है, यो चाहिँ यसो, यो चाहिँ कान्छालाई दिनुपर्छ है, अलिकति भए पनि यो कान्छाको है भन्छ नि बाबु आमाले। हो।
हजुर, हजुर।
अब त्यो माइला छोरा छुट्याएर राख्यो, उसलाई अब त्यो आफ्नो जग्गामा राख्यो। अन्त त्यहाँदेखि त बिचरा त्यो जेठा पहिल्यै बाबु आमालाई त्यो गरेर ऊ मजबुत भइगयो। बिचरा माइलाको त छैन हो।
माइलालाई चाहिँ कम्ती परेछ क्या हो?
होइन, अंश बन्ड त पुरै भयो कि, तर उसले लल्लती गएर आमा बाबु दुहुनु सकेन नि त।
ए।
उसले चाहिँ अब यसो आमा उसो आमा भन्नु सकेन।
हजुर।
अन्त जेठा छोरा त्यसरी ऊ त खाने भइगयो। अन्त माइला छोराले चाहिँ त्यो जति पनि आमा बाबुले छुट्याएर दिएको मात्रै, त्यसले चाहिँ उही खानु र लाउनु मात्रै उसलाई चाहिँ पुग्यो हो। पुगेछ अरे।
हजुर।
अन्त त्यहाँदेखि त पछि त अब कान्छा कान्छा यता घरको आमा बाउको सिलो साङ्लोले उपुकै, उता जेठा छोरा आज पनि भोलि पनि खुसुक खुसुक आएर आमा बाबुलाई फुरुक्कै बनायो, उम्कायो, उसलाई उपुकै हो भइगयो। बिचरा त्यो माइला त अब माग्नु पनि नसक्ने हो, सिधा सिधा रहेछ अरे। अन्त त्यहाँदेखि त त्यो जेठा र कान्छा माइला तिन भाइ भएर चाहिँ लु अब हामी जवान भयो, अब हाम्रो आमा बाबु चाहिँ पित्रा भयो, अब आमा बाबु घुमाउनु लैजाउँ, तीर्थ बौद्ध घुमाउनु लैजाउँ भनेर सल्लाह गरेछ तिन भाइ।
हजुर।
अन्त तिन भाइ सल्लाह गर्दाखेरि चाहिँ माइलाले भन्यो अरे, दाजु भाइ, अब तिमीहरूको त जसरी भए पनि अब खानु लाउनु सबै नै उपुक्कै छ, तिमीहरूको त अब धन सम्पत्ति पनि छ, अब मेरो त के छ हौ, तिमीहरूले देखिरहेको छ, तिमीहरूले देखिरहेको छ, म आमा बाबु घुमाउँछु घुमाउनु त, तर म अहिले घुमाउँदिनँ, म सक्दिनँ, तिमीहरूले आमा बाबुलाई राम्रो गरेर घुमाएर ले ल दाजुभाइ तिमीहरू दुईजनाले भनेछ अरे हो।
माइलाले?
अँ, माइलाले।
हजुर।
अन्त तँ नघुमाउने त आमा बाबु भन्दाखेरि होइन, मेरो तिमीहरूले त भन्छ नि यस्तो सम्पत्ति चाहियो नि त, मेरोमा यस्तो छैन अहिले, बाटो लागेपछि यस्तो चाहिन्छ दाजु भनेछ अरे हो।
हजुर।
अन्त म अहिले घुमाउँदिनँ, तिमीले राम्रो गरेर आमा बाबु घुमाएर ले, तीर्थ बौद्ध गुम्बा मन्दिर सबै संसार घुमाएर ले, म आमालाई पछि घुमाउँछु भनेछ अरे त्यो माइलाले हो।
हजुर।
अन्त ल त्यसो भने हामी लान्छौँ आमा बाउ भनेर चाहिँ दुई भाइले चाहिँ आमा बाबु लग्यो।